All new YY Quick, hot and spicy. Enter the Spice Verse. Real फ्रुट्सबाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपालमा सर्वाधिक रुचाइएको चाउचाउ, गजबको पिरो, बबाल पिरो छ। आजको जमानाको भरपर्दो PPR pipe तथा फिटिङ्स, नेपा टप, सब ठिकठाक। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो Jagadamba cement।
Proud to be associated with Kantipur Samachar.
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म डीपी उपाध्याय। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। शिक्षक र कर्मचारीलाई राजनीतिक दलमा संलग्न भए बर्खास्त गर्ने सरकारको चेतावनी। शिक्षकलाई राजनीतिक गतिविधिमा संलग्न हुने अधिकार नभएको मन्त्री पुनको दावी। एमालेमा अधिनायकवाद सुरु गर्न खोजिएको एमाले अध्यक्ष ओलीको आरोप। प्रशासनले अनुमति नदिए पनि सडकमा उत्रिन युवाहरूलाई निर्देशन। फिलिपिन्समा कम्बेगी आँधीसँगै लगत्तै एक साताभित्रै अर्को शक्तिशाली आँधी फुङ वोङ प्रवेश। 9 लाख भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारियो, 300 उडान रद्द। र दक्षिण अफ्रिकाका इब्राहिम जनकपुर बोल्सबाट एनपिएल खेल्ने अन्तर्राष्ट्रिय क्रिकेटमा झन्डै 2000 विकेट लिइसकेका खेलाडीको आगमनले आत्मविश्वास बढेको क्लबको भनाई। कान्तिपुर समाचारमा अब न्युज टक। न्युज टकमा आज हामी विशेषतः हिजो मधेस प्रदेश सभामा देखिएका दृश्यमाथि केन्द्रित रहनेछौँ। खास गरी रहबर अन्सारी मधेस प्रदेश सभाका सदस्यले मधेस प्रदेश सभा चलिरहँदा, विश्वासको मत लिने मुख्यमन्त्रीको कार्यक्रम चलिरहँदा आफैलाई कालो मोसो दलेर विरोध प्रदर्शन गर्नुभयो। कतिपयले त्यसलाई राजनीतिक रूपमा स्टन्ट भनेका छन् भने कतिपयले विद्रोहको नयाँ स्वर वा तरिका भनेका छन्। खासमा रहबर अन्सारीले त्यो गर्नुपर्ने परिस्थिति किन आयो? कसैले कसैलाई कालो मोसो दल्नु दण्डनीय अपराध हो, तर आफैले आफैलाई जननिर्वाचित प्रतिनिधिले संसदभित्रै कालो मोसो दलेपछि त्यसलाई विद्रोह बुझ्ने वा राजनीतिक रूपमा स्टन्टबाजी र कानुनी रूपमा दण्डनीय अपराध। यसै विषयमा स्वयं रहबर अन्सारीलाई आज हामीले कान्तिपुर समाचार अन्तर्गतको न्युज टकको स्टुडियोमा बोलाएका छौँ। स्वागत छ मान्यज्यू यहाँलाई।
नमस्कार।
मूल विषयबाटै सुरु गरौँ तपाईँसँग।
हजुर,
हिजो तपाईँले स्टन्ट गर्नुभएको वा कानुनी रूपमा कसैले कसैलाई कालो मोसो दल्यो भने अपराध हुन्छ, अपराध गर्नुभएको या विद्रोह गर्नुभएको?
यसलाई मैले यसरी भन्छु, यो एउटा साङ्केतिक विद्रोह हो मेरो भाषामा मैले बोल्दाखेरि। र मैले त्यो गर्नुभन्दा अगाडि चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि, म कुनै औपचारिकता पुरा गर्न आएको होइन यहाँ रोस्टममा, मैले चाहिँ समय मागेको हो र समय सभामुख मान्य सभामुखज्यूले दिन नखोज्दा पनि मैले अलि जोडबोल गरेर मागेँ समय, 3 मिनट समय पाएँ। र मैले के भने भन्दाखेरि हामीले गरेको सामूहिक अपराधमा आज यहाँ स्वीकार्न आएको छु भनेको छु। यो भन्दै गर्दाखेरि सङ्घीयता कार्यान्वयनमा दलहरूले देखाएको उदासीनता, प्रदेशसभा सदस्यहरूले देखाएको उदासीनता र प्रदेश सभाबाट बनेका सरकार, विभिन्न सरकारहरूले आज 8 वर्षमा मधेसको विशेष गरी हिजो मैले कुरा गर्दै 8 वर्षमा विभिन्न सरकारहरू बने, लगभग सबै दल ती सरकारमा सहभागी भइसके, मेरो दल पनि। तर कुनै पनि प्रकारको निकास जुन 64 लाख मधेसी जनताले खोजेका छन्, अपेक्षा गरेका छन्, भनौँ न सङ्घीयताको सङ्घर्षको केन्द्रबिन्दु मधेस रहेको थियो। तर आज हो, हजुर हजुर
तपाईँले यसले यति जोडेपछि मलाई अलिकति सजिलो भयो होला तपाईँसँग संवाद गर्नलाई। तपाईँलाई थाहा छ मधेस प्रदेश मात्रै होइन, देशका सङ्घीय संरचनामा 7वटा प्रदेशमा बस्ने संसद प्रदेश सभा खास गरी मूलत यति भन्नुपर्छ सञ्चार माध्यमले कि मधेसी जनताको रगत सहितको बलिदानीले स्थापना भएका प्रदेश सभा हुन् वा सङ्घीयता हो।
हजुर एकदम एकदम
त्यो प्रदेश सभाभित्र आफैले आफैलाई कालो मोसो दल्नुपर्ने परिस्थितिको निर्माण फेरि पनि आम मानिसले बुझुन्, राजनीतिक रूपमा त्यो घटना रहला, रेकर्डमा रहला, अध्ययन रहला। तपाईँले स्टन्ट ज्यादा गर्नुभयो वा कानुनी रूपमा कारवाही गर्न योग्य काम हो कि होइन? मधेस सभा प्रदेश सभाभित्र मोसो किन लिएर जानुभयो?
कानुनी रूपमा कारवाही होइन। यो त मैले के देखाएँ भन्दाखेरि म प्रदेश सभा सदस्यको हैसियतले म आफैलाई कारवाही गरिरहेको छु र म सम्पूर्ण प्रदेश सभा सदस्यलाई मैले त्यहाँ भने पनि तपाईँहरू पनि आफ्नो घरमा जानुहोस् र एक्लैमा ऐना हेरेर आफ्नै मुखमा कालो मोसो दल्नुहोस्, किन जनताले हामीलाई कारवाही गर्न चाहेका हुन्।
आजको दिनमा जनताले जे अपेक्षा गरेका थिए त्यो नपाउँदा मैले भन्छु नि, दलहरूले काठमाडौँबाट बसेर सङ्घीयतामाथि नाङ्गो हस्तक्षेप गरेका छन्। मैले यो सरकार हामीले बनाइरहेको सरकार होइन भन्यौँ हामीले, मैले यो सरकार काठमाडौँले बनाइदिएको सरकार भनेको छु। र मधेसमा सरकार बनाउन खोज्ने अथवा सरकारको नेतृत्व गर्न खोज्ने व्यक्ति जोसुकै हुन् मुख्यमन्त्री, काठमाडौँका नेताहरूको घर नचाहारिकन, घर दैलो नगरिकन अथवा काठमाडौँका नेताका खुट्टामा हात नराखेर अहिलेसम्म सरकार नेतृत्व गर्न पाएका छैनन्। भनेपछि यो कुन लेभलको सङ्घीयता कार्यान्वयन हामीले गरिरहेका छौँ? यो त एकदम प्रिन्सिपल कुरा मैले गरेँ। तर त्यहाँ सरकार चलाउँदै गर्दा पनि त्यहाँ भएको बेथितिहरू, त्यहाँ भएको भ्रष्टाचार, त्यहाँ हामीले देख्न नसकेको सुशासनको बारेमा पटक पटक मैले रोस्टमा बोल्दै गर्दा, मैले ठाउँ ठाउँमा यो विषय उठाउँदै गर्दा अथवा मैले आफ्नै दलका नेताहरूलाई पनि यहीँ पनि मैले यो विषय उठाउँदा काठमाडौँमै आएर भन्दाखेरि पनि यसप्रतिको सेन्सिटिभनेस नदेखिँदाखेरि मैले गरेको यो विद्रोह, मैले यो विद्रोह मधेस प्रदेश सभाभित्र गरेँ, तर कहीँ न कहीँ मलाई लाग्छ कि सातैवटा प्रदेश सभामा यो विद्रोह फुट्न मात्र नसकेको, यो विद्रोह आउँथ्यो, कुनै न कुनै दिन आउँथ्यो, त्यो मैले गरेँ, त्यो म स्वीकार्छु।
तपाईँले प्रदेशसभामा गरेको कामको अगाडिको स्पिच, मन्तव्य, पछाडिको मन्तव्यमा सहमति जनाउन सकिएला, तर तपाईँ कानुन बनाउने थलोमा हुनुहुन्थ्यो जहाँ जनताले हेरिरहेका हुन्छन्, निहालिरहेका हुन्छन्।
हजुर हजुर हजुर
हाम्रो कानुनले आफैले आफैलाई पनि दण्ड दिने अधिकार दिँदैन। तपाईँलाई दण्ड दिने जनता छन्, चुनावमा गएपछि तपाईँलाई दण्डित गर्थे।
बिल्कुल बिल्कुल।
कालो मोसो अपराधजन्य काम हो भन्ने त तपाईँलाई जानकारी थियो होला कि थिएन?
होइन, पक्कै पनि कालो मोसो अपराधजन्य काम हो, तर मैले त्यहाँ आफैलाई आफूलाई दण्ड दिनुभन्दा पनि हामी जुन ठाउँमा छौँ, हामी सङ्घीयताको अथवा हामीले हाम्रो भनौँ न हाम्रो यो संविधानको प्रतिबिम्बको रूपमा हरेक संस्था, हरेक इन्स्टिट्युसनका रिप्रेजेन्टेटिभहरू हामी प्रतिबिम्ब हो र हामीले त्यो स्वीकार्नुपर्छ।
अवश्य पनि
हामीबाट भएको फेलियर हामीले स्वीकार्नुपर्छ र त्यो आफैमा आफ्नो आलोचना, यो कस्तो भन्दा आत्मा आलोचना गर्ने जुन कल्चर छ नि, पोलिटिकल कल्चर, विशेष गरी कम्युनिस्टहरूमा, हामी कम्युनिस्टहरूमै आत्मा आलोचना गरेपछि सात खुन माफ भन्छौँ क्या हामीले।
हो।
जेसुकै गरेर पनि आत्मा आलोचना भन्ने शब्द प्रयोग गरेर मैले आत्मा आलोचना गरेँ भन्ने र त्यसबाट चाहिँ उम्किन पाइने जुन मेन्टालिटी छ त्यसभन्दा अलिकता कठोर हुनु पर्यो र आफैमाथि पनि कठोर हुनु पर्यो भनेर मैले यो साङ्केतिक विरोध, मैले कुनै यो कानुन तोड्ने काम अथवा जानी जानी यो कानुन तोडेर चाहिँ यसरी मैले अपराध गर्न खोजेको, मलाई चाहिँ त्यो एङ्गलबाट म यसलाई हेर्दिनँ।
मैले भने अगाडिको पनि तपाईँको स्पिचलाई do respect, अझ अत्याधिक रेस्पेक्ट, धार्मिक सहिष्णुता, नेपाली समाजको बिम्ब, माता जानकीको नाम लिनुभयो, सबै चिज गर्नुभयो, त्यसका अगाडि पछाडि तपाईँको विचारको भावनाको उच्च कदर गर्छु।
हजुर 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 हजुर
तर मेरो एउटा मात्रै प्रश्न, त्यही चिज तपाईँ जस्तो युवा राजनीतिज्ञ जसले खास गरी वीरगन्जमा सुरुदेखि सामाजिक कामबाट सक्रिय भएर राजनीति र त्यही विश्वासका साथ तपाईँलाई जनताले जिताए, कालो मोसो दल्न जिता हुन् र तपाईँलाई काम गर्न जिता हुन् नि, नसके राजीनामा दिन सक्नुहुन्थ्यो नि।
हजुर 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 पक्कै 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 पनि काम गर्न जिताएका हुन्। र त्यो सदन भनेको हामीले सदनमा बोल्दै गर्दा मधेसका धेरै जनताले चाहिँ हामीलाई हेरिरहेका हुन्छन्, हामीले के बोलिरहेका छौँ। सदन बाहेकका ठाउँमा हामीले आफ्नै दलका साथीहरूसँग, आफ्नै दलका मित्रहरूसँग कुरा गर्दा अथवा अन्य दलका मान्य सांसदहरूसँग कुरा गर्दाखेरि हामीले विभिन्न कुराहरू उठाउने गर्छौँ, तर ती कुराहरूप्रतिको सेन्सिटिभनेस, त्यो कुराहरूप्रतिको भनौँ यो गम्भीरता कसरी हामीले यसलाई ट्याकल गर्ने भन्ने कुरामा अहिलेसम्म ध्यान नपुगेको हुनाले मलाई लाग्थ्यो कि जनताले पनि थाहा पाउनु पर्यो कि सदनमा यस्ता विषयहरू हामीले उठाइरहेका विषयहरू चाहिँ जनता समक्ष आउनु पर्यो र यो सदनभन्दा ठुलो प्लेटफर्म चाहिँ जनतालाई जानकारी गराउने कुनै पनि थिएन, किनकि त्यहाँ सबैजना हुन्छन्, त्यहाँ जनताले चुनेर पठाएका सम्पूर्ण प्रतिनिधिहरू त्यहाँ हुन्छन् र सबैको अगाडि हामीले यो कुरा गर्दाखेरि यसले एक किसिमको प्रतिनिधिहरूमा पनि एक किसिमको दबाब बनाउँछ र एक किसिमको हामीले यो मेरो विद्रोहले के गर्यो भन्दाखेरि मेरो दल मात्र होइन, सम्पूर्ण दलका र हरेक प्रदेश सभामा चाहिँ एक किसिमको भनौँ न जवाबदेहिताको विषयमा चाहिँ गम्भीर हुनुपर्ने भन्ने कुरा।
गम्भीर्यता त्यस्तो हुन्छ कि तपाईँलाई हिजोको गतिविधिमा योभन्दा अगाडिको तपाईँको राजनीति सिक्नेहरूका लागि वा फलो गर्नेहरूका लागि राम्रै होला, तर हिजोको सिक्नेहरूले अराजकता सिक्छन्, दण्डहीनता सिक्छन् भने के हुन्छ कसैले
हजुर हजुर होइन, यसलाई चाहिँ म कहीँबाट पनि मैले अराजकता भन्दिनँ। मैले के गरेँ भन्ने विषय क्लियर तपाईँले देख्न सक्नुहुन्छ।
देखिन्छ।
मैले कसैलाई पनि त्यहाँ कुनै पनि किसिमको व्यक्तिगत लाञ्छना लगाएको छैन।
मैले कसैमाथि कुनै किसिमको आक्रमण गरेको छैन, मैले साङ्केतिक रूपमा यो विद्रोह गरेको। र मैले के भने भन्दाखेरि संविधानको मुटुमा रहेका कुराहरू, सङ्घीयता, गणतन्त्र, हाम्रो स्वाधीनताका विषयहरू, राष्ट्रिय एकताका विषयहरू, यी विषयहरू गम्भीर छन्। यी विषयहरूसम्म जनआक्रोश जानु हुँदैन। यदि त्यस्ता कुनै पनि किसिमका जनआक्रोश आउँछ भने त्यो आक्रोश हामीले थेगौँ, तर त्यहाँ गएर संविधानको मुटुमा चाहिँ हमला गर्नुहुन्न।
मैले त्यो अगाडि र पछाडिको तपाईँको स्पिचको रेस्पेक्ट गर्छु, सम्मान गर्छु पनि भने।
बरु हामी आफैलाई कालो मोसो दलेर कमसेकम सेल्फ रियलाइज गरौँ र आफैलाई कारवाही गरौँ भन्ने कुरा मैले भन्न खोजेको।
त्यसको मैले अघि पनि जोड दिएको कुरा, त्यसको बाटो तपाईँसँग सहज राजीनामा थियो, त्यसपछि आफ्नो स्टेटमेन्ट राखेर जाने कुरा थियो।
हजुर
मलाई एउटा कुरा भनिदिनुहोस्, जसले तपाईँलाई भोट हालेर पठाएका थिए वा तपाईँको फ्यामिली मेम्बर जोसँग तपाईँको राजनीतिक नाता छैन, पारिवारिक सदस्य, र उनले पुलिस कहाँ गएर उजुरी दिए, प्रदेशसभा सदस्य रहमान अन्सारीले मेरो छोरालाई कालो मोसो दले, अर्थात् दल्ने पनि तपाईँ, कसैको छोरा कसैको भाइ पनि तपाईँ, उहाँले गएर उजुरी दियो भने तपाईँमाथि कारवाही किन नगर्ने?
हजुर हुन्छ।
कालो मोसो दल्न पाइन्छ?
यदि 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 कानुनी बाटो, यदि कानुनले चाहिँ ममाथि कारवाही गर्नुपर्छ भन्यो भने त्यो कानुनी चिज सहन म तयार छु। तर हजुरले राजीनामाको विषय जुन भन्नुभयो, जुन ठाउँबाट म आएको छु, जहाँ जनताको म्यान्डेट लिएर म प्रदेशसभामा पुगेको छु, म आफैमा एक जिम्मेवार प्रदेशसभा सदस्य हुँ। मैले अहिले आएर अब मैले काम गर्न सकिनँ भनेर राजीनामा दिनुभन्दा म अन्तिम दिनसम्म मैले सक्ने काम मैले गर्ने हो, जहाँ लड्नुपर्ने हो त्यहाँ म लड्छु। र यदि विद्रोह गरेर मेरो विद्रोहले भोलि मलाई कारवाही नै गरेर मलाई निकालियो भने मेरो विद्रोहले अहिलेको यथास्थितिभन्दा एक स्टेप हामी माथि उठ्न सक्यौँ भने मैले आफूलाई चाहिँ सफल भनेर भन्ठान्छु।
तपाईँको जे गर्नुभयो त्यो कसैले नसिकुन् भन्ने त चाहनुहुन्छ होइन? त्यस्तै किनभने प्रदेशसभामा त्यो लिन पाइँदैन, तपाईँले जे आफ्नो अनुहारमा दल्नुभयो, र हामी हाम्रा जनप्रतिनिधि तपाईँको अनुहारमा पनि त्यस्तो कुनै लागोस् भन्ने चाहँदैनौँ।
होइन, यो साङ्केतिक विद्रोहलाई चाहिँ यसलाई नै हामीले बढी एम्फेसिस गर्नुभन्दा पनि यो विद्रोह के का लागि, किन र यसले के इम्प्याक्ट ल्याउन सक्छ भन्ने विषयमा यदि हामी गम्भीर भयौँ भने, यदि हामी त्यसमा गम्भीर हो त्यही पार्टमा।
म आउँछु त्यसमा, पहिला यसको पार्ट सकेपछि त्यसमा आउँछु।
अब अर्को कुरा के भने एज अ जनप्रतिनिधि मैले भनिनँ, म मेरो रेस्पोन्सिबिलिटीमा प्रदेश सभामा मेरो फङ्सनिङ हो होइन, तर एक हदसम्म जनताले पनि के चाहन्छन् भन्दाखेरि कुनै चिज पटक पटक गर्दै गर्दाखेरि बोल्दै गर्दाखेरि त्यो कार्यान्वयन हुन नसकेको अवस्थामा कुनै न कुनै एउटा पोइन्ट आउँछ जब हामी सम्पूर्ण नेता र हामी जोसुकै लिडर हौँ, जहाँसुकै हौँ, हामीमा एक किसिमको विद्रोही क्यारेक्टर यदि हुँदैन भने हामी यथास्थितिभन्दा अगाडि बढ्न सक्दैनौँ र समयमा हामी सबैले आफ्नो विद्रोही क्यारेक्टर देखाउन सक्नुपर्छ। त्यो के को लागि भन्दाखेरि त्यो सकारात्मक परिवर्तनको लागि।
यस हामी विद्रोह गरौँ ताकि कसैलाई असर नगरोस्, सकेसम्म परिवर्तन अग्रगामी होस्।
हजुर।
तर तपाईँले गरेको चिजले कसैलाई असर गर्यो, कसैले सिक्यो त्यस्तै चिज भोलि। आज तपाईँले आफैले आफैलाई गर्नुभयो, तपाईँ र सभामुखको दूरी नजिक थियो, त्यो हात अगाडि अन्त बढिदिएको भए तपाईँले विवेक पुर्याउनु भयो, अर्कोले विवेक पुर्याएन भने र संसदभित्र यस्तै गतिविधि भइराख्यो भने, जसलाई हामी संसारभर पार्लियामेन्टमा हुने यस्ता गतिविधिलाई संसदभित्रका अराजक गतिविधि भनेर टिप्पणी गर्छौँ। तपाईँ पनि सुन्नुहुन्छ, तपाईँको गतिविधिलाई अराजक किन नभन्ने?
एकदम एकदम एकदम
त्यसो भए आफैसँग किन नहोस्?
होइन, मैले आफै मूल्याङ्कन गर्दाखेरि मैले जुन स्टेचरमा रहेर त्यो कुरा गरेँ र जति मैले एउटा काम स्टेचर मेन्टेन गरेर त्यो कुरा गरेँ, मैले कहीँबाट पनि अराजक आफूलाई देखाएको छैन, मैले कुनै अराजक गतिविधि गरेको छैन जस्तो मलाई लाग्छ, मेरो व्यक्तिगत धारणा हो।
ल, म तपाईँको शुभचिन्तक हो कि म तपाईँको अनुहारमा कालो देख्नै चाहन्न,
यदि हजुर तपाईँ मेरो शुभचिन्तक होइन, तपाईँ देख्न चाहनुहुन्न, तर मैले भनिनँ, म एउटा कुरा के भन्छु भन्दाखेरि अरूको आलोचना गर्नुभन्दा हामी सबै यसमा भागीदार हौँ भनेर मैले आफूबाट सुरु गरेँ।
अरू बाटै थिएन, अरू बाटै थिएन,
होइन, किन थिएन, बाटो त अरू पनि होलान्, तर हरेक कुराको एउटा सीमा हुन्छ र त्यहाँ मैले यतिखेर चाहिँ हामी भित्र भएको प्रदेशसभा सदस्यहरूभित्र भएको आलोचनात्मक चेत, आफ्नै आलोचना गर्ने चेत बढोस् भन्ने हिसाबले र हामी आउने दिनमा गम्भीर हौँ, जनताले हामीलाई वाच गरिरहेका छन्। यो सङ्केत मात्र दिएको, यसलाई मैले यति धेरै डिपली तपाईँ यदि यो कालो मोसो मात्र दलेको कुरालाई धेरै डिफाइन गर्नुहुन्छ भने यसको जुन एसेन्स थियो, यसले जुन प्रभाव पार्न खोजेको त्यो प्रभाव चाहिँ कहीँ न कहीँ कुण्ठित हुन्छ, त्यो अन्डरमाइन हुन्छ जस्तो मलाई लाग्छ।
त्यसमा म आउँछु।
हजुर
तपाईँ मुख्यमन्त्रीलाई कुनै पनि हालतमा विश्वासको मत लिनबाट रोक्न चाहनुहुन्थ्यो, त्यसकारण त्यहाँसम्म पुग्नुभयो भनेर मधेस प्रदेश सभाका सदस्य वा बाहिर कसैले बुझ्यो भने ऊ ठिक ठाउँमा बुझिरहेछ?
त्यो बुझाइ गलत हो, त्यो बुझाइ गलत हो। मैले के भने भन्दाखेरि अलिकति तपाईँले यदि त्यहाँ मैले बोलेको कुरा सुन्नुभएको थियो भने हामी 107 जना प्रदेशसभा सदस्य यहाँ छौँ र यही 107 जना प्रदेशसभा सदस्यहरूमध्येबाट पटक पटक सरकार बनेको छ र हाम्रो कार्यकालभन्दा अगाडि पनि सरकार बन्यो, होइन?
सुने बन्यो,
र यी सरकारहरूमा अहिले यहाँ भएका जति दल छन् र केही स्वतन्त्र व्यक्तिहरू पनि छन्, सबै मिलेर सरकार बन्यो हो। कुनै न कुनै समय कुनै न कुनै कम्बिनेसन भएको छ, होइन?
बनेको छ
भने यो सबै हुँदाखेरि पनि कुनै पनि सरकारले, मैले आफै स्वयं मलाई लाग्छ 4 पटक विश्वासको मत दिइसकेको छु अहिलेसम्म, होइन?
एक कार्यकालमा।
एक कार्यकालमा, जबकि 3 वर्ष भएको छ। हामी मध्येबाट बनेको हरेक कम्बिनेसनको सरकारले कुनै पनि किसिमको निकास दिन सकेन। हामी सत्ताको लडाइँमा, मन्त्रालयको भाग बन्डामा कुन मन्त्रालय कुन पार्टीले कति मालदार मन्त्रालय पाउँछ भन्ने त्यहाँ बहस हुने गर्दछ।
पार्टी, पार्टीभित्र नि व्यक्ति, व्यक्ति पनि नेताको कुन कोटा छ सबै पार्टी
हो, व्यक्तिभित्रको मन्त्रालय पनि हजुरको कति मालदार मन्त्रालय भन्छ। मेरो पढाइमा मैले पोलिटिकल साइन्स पढेको छु, पोलिसी पढेको छु, मैले मालदार मन्त्रालय भनेर चाहिँ कुनै पनि किताबमा पढेको छुइनँ, होइन?
सिम्पल छ। जहाँ विकृत राजनीतिको नमुना हुन्छ त्यहाँ विकास बजेट भएका मन्त्रालयलाई मालदार मन्त्रालय भन्छन्।
एक्ज्याक्टली हो हो। र अब बन्ने सर, अब एकछिन, सम्पूर्ण मधेसी दलहरूले पनि सरकार लिड गरे, अन्य दलहरू सरकारमा थिए। अहिले यो सरकारमा ती सम्पूर्ण दल छन् कि सम्पूर्ण दल 7वटा दल मिलेर बनेको सरकारले अब चाहिँ निकास दिन्छ भनेर जब मलाई, म प्रदेश सभा सदस्यको हैसियतले मलाई नै विश्वास छैन भने, होइन, मैले जनताको अगाडि विश्वासको मत दिनु भनेको मैले आफूलाई ढाँट्नु र जनतालाई ढाँट्नु। र मैले के भने भन्दाखेरि म यो विश्वासको मत दिन्न, मलाई विश्वास छैन र हामी मध्येबाट कसैले पनि सरकार बनाउँछ भने म चाहिँ विश्वासको मत दिन्न। त्यो मेरो आफ्नो स्वतन्त्र अधिकार हो, मेरो बोल्ने अधिकार हो, मेरो गर्ने अधिकार हो, व्यक्तिगत रूपमा हो।
व्यक्तिगत रूपमा हिजो राजीनामा दिनुभएका मुख्यमन्त्रीलाई रोक्ने तपाईँको कुनै प्रयत्न, चाहना
होइन, मेरो उहाँसँग, मेरो कुनै व्यक्तिसँग मेरो लडाइँ न त उहाँलाई रोक्ने मेरो चाहना हो, न अरू कुनै होइन, त्यो रोकियो भन्ने कुरा त्यो पछि कुरा हो, म भन्छु हजुरलाई।
त्यो त रोकिसक्नुभयो। तपाईँको एक कदमले उहाँले
न मेरो रोक्ने चाहना हो उहाँलाई, न कुनै पात्रलाई मुख्यमन्त्री बनाउने मेरो चाहना हो। मैले यो स्टेटमेन्ट दिएर जब हाम्रो सदन स्थगित भयो त्यतिखेर मलाई लगभग 1 घन्टा 50 जना सांसदहरूले, त्यसमा मुख्यमन्त्रीज्यू लगायत धेरैजनाले, कसैले एक्लै, कसैले 2 जना, कोही कोही 8 जना ग्रुपले मलाई निरन्तर दबाब दिए कि तपाईँले जे बोल्नु थियो बोल्नुभयो, अब तपाईँ गएर रोस्टममा बोलेर हुन्छ कि नबोलेर हुन्छ विश्वासको मत दिनुहोस्।
प्रोसेसमा
र त्यहाँ मसँग निरन्तर मलाई विभिन्न किसिमको लोभ दियो, तपाईँले चाहेको रोजेको मन्त्रालय। मैले भने जुन सरकारमा, जुन प्रदेश सभाभित्रका सदस्य, होइन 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 पदको विषय मैले भने होइन होइन त्यस्तो केही पनि कुरा भएको छैन, नभएको कुरा म बोल्दिनँ, भएको भए म भनिदिन्थेँ, त्यो भन्नलाई मलाई लाज पनि छैन।
नगदमा पनि कुरा भयो कि नगदमा भएन?
र मलाई भनियो तपाईँले रोजेको मन्त्रालय, तपाईँले चाहेको, मैले भने मैले न कुनै मन्त्रालय रोजेको छु न चाहेको छु। मैले तपाईँहरू गौर गर्नु होला, मैले भनेको कुरा के भन्दाखेरि हामी मध्येबाट अब सरकार बनाउने हामी कसैमा पनि त्यो नैतिक धरातल हामीमा रहेन। मैले मोरालिटीको, नैतिकताको पोलिटिक्सको विषय उत्थान गरेको, त्यो उत्थान गरेको र मैले भने मैले दिन्न भनिसकेपछि म अब आफ्नो अडानबाट पछाडि हट्दिनँ। मैले भनेको कुरा यही हो र यही भएको हो हिजो।
फेरि पनि तपाईँको हिजोको भाषणकै शब्दलाई तपाईँ जुन धार्मिक रूपमा जुन विश्वास गर्नुहुन्छ त्यसप्रति ड्यु रेस्पेक्ट, अत्याधिक सम्मानका साथ त्यो जानकी माताको भूमि भनेर तपाईँले प्रयोग गर्नुभएको शब्द, त्यही भूमि शब्द म पनि प्रयोग गर्छु।
हजुर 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 हजुर
त्यहाँ बसेर तपाईँको मनमा कुनै वैरभाव थिएन कि मुख्यमन्त्रीलाई रोक्न पाइयो भने अरू गेम खेल्न पाइन्छ भन्ने कुनै भाव थिएन।
हजुर केही पनि बिल्कुलै थिएन, बिल्कुलै थिएन, बिल्कुलै थिएन। भएको भए त, त्यो भएको भए त मैले कुनै न कुनै सिग्नल दिन्थेँ नि, होइन? अथवा कसैलाई रोक्नु कसैलाई बनाउनुमा सत्ता स्वार्थ हुन्छ, होइन? र त्यतिखेर मलाई चाहेको रोजेको मन्त्रालय दिए, त्योभन्दा ठुलो स्वार्थपूर्तिको समय अथवा अपर्च्युनिटी के हुन सक्थ्यो त भन्नुहोस्, होइन?
तत्काललाई बुझ्दाखेरि
मैले मेरो दललाई मलाई कोही अहिले सरकारमा जानु छैन भनेको छु र मैले आफ्नो दललाई अहिले त हाम्रो दल पनि जानुहुन्न भनेको थिएँ मैले,
तपाईँको दलको कुरा आउँला एकछिन, पहिला तपाईँको कुरा सकेर।
हाम्रो दल पनि जानुहुन्न। र यदि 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 माओवादी पार्टीले समर्थन दिन आजको दिनमा हाम्रो पार्टीलाई लाग्छ होइन, यदि लाग्छ, मैले भने यदि लाग्छ कि होइन समर्थन दिनै पर्ने हो भने त्यो दिइन्छ भने पनि कमसेकम हाम्रो कोही पनि सदस्य मन्त्रालयमा नजाउँ अहिलेको समयमा।
सच्याउनुहुन्छ कि त्यो पार्टी त छैन क्यारे अब? ओहो, माओवादी सरकारमा जाने बिना मन्त्री लिएर, यो कुरा होसमै गर्दै हुनुहुन्छ तपाईँ?
मैले यो पनि भने, मैले होइन नजाने, मैले सकेसम्म हामी समर्थन नगरौँ, अहिले हामी नजाउँ सरकारमा भन्दा भन्दै पनि यो गएको यो एउटा विषय हो। तर मेरो यदि सत्ता स्वार्थ भएको भए हिजो मसँग सम्पूर्ण चिज मेरो हातमा थियो, समय थियो, त्यतिखेर मैले जति पनि दबाब दिन सक्थेँ मैले गरिनँ।
तपाईँको हातमा कस्तो चिज रहेछ? एउटा सरकार जोगाउने चिज थियो, अर्को मुख्यमन्त्रीलाई टाटा बाई बाई भन्ने चिज थियो, अर्को आफ्नै मोसो दल्ने चिज थियो।
हजुर।
तिनवटा चिज समातेर यति शक्तिशाली सांसद भएर हिजो संसदमा छिर्नु भएको रहेछ तपाईँ।
र त्यही पनि म सत्ता स्वार्थमा लागिनँ, मैले भन्न खोजेको कुरा यो
त्यो तपाईँको एङ्गलले कसैले आलोचनात्मक दृष्टिकोणले हेऱ्यो र त्यसलाई भन्यो कि सत्ता स्वार्थको नयाँ खेल तपाईँले सुरु गरिदिनु भयो प्रदेशसभामा भनिदियो भने
होइन। त्यो हेर्ने स्वतन्त्रता छ। कुनै पनि सत्ता स्वार्थको मैले नयाँ खेल सुरु गरेको होइन। मैले सत्ताको लागि लालायित रहेका र जनताको एजेन्डामा सोच्ने 2 सेकेन्ड पनि समय नदिने प्रदेश सदस्यहरूलाई देखाएको हुँ कि सत्तै सबै कुरा होइन। यो सत्ता भन्ने विषय चाहिँ यो तपसिलको विषय हो। पहिलो विषय भनेको चाहिँ हामी जनतासँग जनतालाई निकास दिनको लागि म्यान्डेट लिएर आएका व्यक्ति हौँ। 64 लाख जनता, 64 लाख जनताको अनुहारबाट उज्यालो हराएको छ। त्यो उज्यालो हराउनुमा ठुलो दोष हामीलाई लाग्छ।
म एउटा गीतको एउटा शब्दको सहारा लिन्छु।
हजुर
एउटा हिन्दी गीत छ, कहीँ पे निगाह कहीँ पे निशाना। सरकारले यता सङ्घीय निर्वाचन फागुन 21 प्रतिनिधि सभाका लागि तोकेको छ।
हजुर
तपाईँ प्रदेश सभाबाट अब कसैले पनि मुख्यमन्त्री बन्ने नैतिक धरातल छैन, गुमायौँ भन्दै हुनुहुन्छ।
हजुर
र कसैले बुझ्यो या मैले बुझेँ या प्रश्न गरेँ के भने प्रदेश सभा यहीँ डिजल्भ गराउनुपर्छ र 21 गतेको चुनाव यस्तै लोकप्रियतामा रहेर वीरगन्जबाट तपाईँलाई जित्ने तीव्र चाहनाले प्रदेशसभालाई तपाईँले बन्धक बनाउनु भयो, प्रदेशसभालाई बदनाम बनाउनु भयो भनेर कसैले सोच्यो के हुन्छ?
होइन होइन हजुर होइन, सोच्ने त सोच्ने स्वतन्त्रता सबैलाई छ होइन, र हरेक व्यक्तिको आफ्नै सोच्ने एङ्गल हुन्छ होइन।
तर जवाफ त तपाईँले दिनुपर्छ।
कहिलेकाहीँ हामीले एउटा चिज सोचेर गरिरहेका हुन्छ र तर अर्को जस्तै कविता लेख्ने व्यक्तिले एउटा सोच लेखेर कविता लेखेको हुन्छ सोचेर, तर कविताको विश्लेषण गर्ने व्यक्ति, मैले भन्न लिट्रेचरमा हाम्रै टिचरहरूले चाहिँ कविताको यस्तो विश्लेषण गर्थे कि हामी सानो हुँदाखेरि पनि सोच्थ्यौँ कि सायद कविले यो सोचेर चाहिँ लेखा होइन होला भन्ने हुन्छ कि।
अर्कै गरिदिन्छ, लेख्या हुनुपर्छ।
त्यो विषयमा म आफ्नो कुरामा र एक्सनमा म इमान्दारिता साथ विथ इन्टिग्रिटी विथ अनेस्टी यो भन्न सक्छु, यसको ग्यारेन्टी म लिन सक्छु कि मेरो यसमा कुनै सत्ता स्वार्थ अथवा कहीँ पे निगाह कहीँ पे निशाना थिएन। मेरो निगाह पनि प्रदेश सभामा थियो, मेरो निशाना पनि प्रदेश सभामा थियो। मेरो निगाह, मेरो निशाना, मेरो सोच चाहिँ मधेसका जनता नै थिए
निशाना त प्रदेश सभा देखियो, निगाह कहाँ हो भन्ने हो।
होइन। निगाह निशाना प्रदेश सभा प्रदेशका जनता नै हुन्। र अर्को हो, अलिकति तपाईँले निशाना यदि भन्नुहुन्छ भने मेरो एउटा निशाना चाहिँ यदि कसैले नबुझेको हुन् भने मेरो एउटा निशाना चाहिँ काठमाडौँमा बसेर रिमोट कन्ट्रोल लिएर 7वटा प्रदेशलाई भिडियो गेम जस्तो चलाउन खोज्ने नेताहरू, त्यो चाहिँ मेरो त्यो पक्कै पनि कहीँ पनि निगाह र निशाना भन्दाखेरि त्यहाँ निशाना मेरो पक्कै पनि थियो।
चलाइरहेछ,
र मेरो दल मात्र होइन, कुनै पनि दलको म विषय भन्छु। मैले भनिनँ सङ्घीयता कार्यान्वयनमा नाङ्गो हस्तक्षेप हरेक दलका नेताले गरेका छन् काठमाडौँमा। त्यो रिमोट चलाउने जुन बानी छ नि, त्यो हात चाहिँ रोकियोस् भन्ने मेरो चाहना हो।
काठमाडौँबाट गरेका छन्, जनकपुर पुगेर गरेका छन्, हस्तक्षेप गर्नुपर्ने जति सबैले गरेका छन्।
बिल्कुल बिल्कुल हो, होइन गर्नुपर्ने होइन, नगर्नुपर्ने हस्तक्षेप गरेका छन्।
त्यसमा तपाईँको कुरामा म सहमत जनाउँछु। नगर्नुपर्ने हस्तक्षेप गरेका छन्।
हो
आजसम्म त्यो चिजलाई तपाईँले पनि हेरेर आउनु भएको थियो।
हजुर
हिजै विश्वासको मत लिने बेला त्यही रोष प्रकट गर्नुपर्ने कारण के त? आजसम्म राम्रो हिजोबाट बिग्रिया होइन।
होइन, मैले सानैदेखि एउटा त्यो पढेको छु कि strike the iron when it's hot भनेर होइन। आजसम्म असन्तुष्टि पटक पटक यो कुरा प्रकट गरियो, यो कुराको कुनै पनि सुनवाई भएन। मलाई लाग्छ जसरी मेरो दलमा सुनवाई भएन नि, मेरो पार्टीमा, अरू पार्टीमा पनि सुनवाई भएको छैन। यहाँका कोठामा बसेर होइन कफी खाएर नेताहरूले चाहिँ ल ठिक छ यसो गरिदिउँ भनेर भनेपछि त्यो हुकुमी शासन जुन चलाए त्यो हुकुमी शासनको विरोधमा विद्रोह हो मेरो।
फलानु मुख्यमन्त्री,
त्यो विद्रोह मैले हिजोको समयमा गर्दाखेरि, हिजो म एकदम त हजुरलाई साधारण उदाहरण दिन्छु खुलेर, मलाई यो म फेस भ्यालुमा बोल्ने मान्छे हो।
प्लिज एकदम एकदम सहज रूपमा प्लिज, त्यो विश्वास पनि छ मलाई।
हाम्रो हजुर हाम्रो यो संसदीय दलको बैठक बस्यो, इमर्जेन्सी बैठक त्यतिखेरै, त्यो जब सदन स्थगित भयो, 9 जना माओवादीका सांसदहरू बसेका छन् होइन। यो बोल्दाखेरि मेरो पार्टीले मलाई कारवाही गर्छ भने गरोस्। पटक पटक पार्टी अध्यक्ष, पूर्व अध्यक्ष, अहिले त संयोजक, हाम्रा पूर्व अध्यक्षको चाहिँ फोन आउँछ, कहिले दलको नेताका, कहिले उपनेताका, कहिलेकाहीँ त हाम्रो मुख्यमन्त्रीज्यू नै फोन लिएर एकचोटि उहाँसँग कुरा गर्नु।
तपाईँको मोबाइलमा
मैले भने म कुरा अहिले गर्दिनँ, मैले भने म अहिले कुरा गर्दिनँ। उहाँले भने किन भनेर सोधे। मैले भने म जब प्रदेश सभा सदस्य हुँ, कहाँ मेरा पार्टीका सुप्रिमो होइन, उहाँले प्रदेशका इन्चार्जसँग कुरा गरे भइहाल्यो, किन उहाँबाट प्रदेशको इन्चार्जमा हुकुम आउँछ र प्रदेशको इन्चार्जबाट हामी कहाँ आउँछ।
कुरा गरे
हाम्रो प्रदेशको इन्चार्ज को हुन् भन्दाखेरि न उनी प्रदेशका निर्वाचित सदस्य हुन्, न उनी सङ्घीय सांसद थिए होइन। भनेपछि इलेक्टेड मेम्बरलाई होइन नन इलेक्टेड व्यक्तिले हस्तक्षेप गर्छ। मेरो एउटा कुरा विषय होइन।
एक
मैले त्यहाँ सदस्यहरूलाई
वान कल पनि भएन प्रचण्डसँग तपाईँको कुराकानी, यति कुरा गरेपछि मान्छेले इजिली बुझुन्,
मैले कुरा गरिनँ, उहाँले 5चोटि 6चोटि उहाँले कुरा गर्नु खोज्नु, मैले कुरा गरिनँ र मैले त्यहाँका सांसदहरूलाई प्रश्न सोधेँ, तपाईँहरू मलाई इमान्दारिता साथ भन्नुहोस्, के तपाईँहरूलाई जीवनमा तपाईँहरू जितेर आएपछि अथवा तपाईँहरू मान्य भएदेखि यति पटक पार्टी अध्यक्षले कहिले कल गर्नुभएको छ? अनि उहाँले भन्नुभयो भएको छैन, सायद एकपटक पनि भएको छैन होला। कतिलाई त, कतिले त 40 चोटि फोन गर्दा पनि फोन उठ्दैन होला होइन, छैन भने।
कतिलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न।
मैले भने आज तपाईँहरूको महत्त्व किन यति बढ्यो भने कि मैले आज यति महत्त्व किन बढ्यो भन्दाखेरि यो रहबर अन्सारीको विद्रोहले आज तपाईँहरूको स्वाभिमान मैले फिर्ता बोलाइदिएको छु। र यदि मेरो विद्रोहले तपाईँहरू मात्र होइन, सातै प्रदेशमा रहेका प्रदेश सांसदहरूको स्वाभिमान फर्किन्छ भने म कारवाही सहन तयार छु। मेरो कारवाही भएर यदि प्रदेशमा रहेका सांसदहरूको स्वाभिमान फर्किन्छ भने म आफूलाई सफल भन्ठान्छु, मेरो विद्रोह सफल भयो भनेर भन्ठान्छु।
यो बिचमा तपाईँको प्रचण्डसँग कम्युनिकेसन भएन, उहाँको सचिवालय
छैन, मेरो कम्युनिकेसन हिजोदेखि आजसम्म छैन होला, मेरो कम्युनिकेसन हुन्छ आउने दिनमा होला, त्यसमा मेरो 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 व्यक्तिगत उहाँसँग कुनै र छैन।
होला, व्यक्तिगत त केही होइन, उहाँको सचिवालयसँग यो कन्भर्सेसन
उहाँको सचिवालयले पनि मसँग कुरा गर्न खोजेँ, मैले गरिनँ हिजो। किन भन्दाखेरि हामी चेत भएका मानव हो। मैले एक दुई ठाउँमा बोले पनि छु कि पार्टी सदस्यता लिने चाहिँ पहिलो क्याटेगोरी के हो भन्दाखेरि मानव हुनुपर्छ होइन।
पक्का छ?
पुलिसमा कुकुरको हायरिङ हुन्छ,
हो, हुन्छ,
भिभिआइपी सिक्युरिटीमा एयरपोर्टमा कुकुर लगिन्छ, ड्रग्सको केसमा कुकुरलाई लगेर स्निफ गराइन्छ। तर तपाईँले आजसम्म कुनै पार्टीमा चाहिँ कुकुरलाई सदस्यता दिएको सुन्नु भएको छ या देख्नु भएको छ?
छैन छैन
त्यस्तो बन्न सक्छ होइन?
छैन।
यदि कुकुर सदस्य भएको भए के हुन्थ्यो पार्टीमा भन्दाखेरि उसले भोग्थ्यो तर प्रश्न गर्न पाउँदैन थियो। तर पार्टी मानवले चलाउँछ, हामी मानिस हौँ। म कुनै पनि पार्टीमा हुँदाखेरि मेरो प्रश्न गर्ने स्वतन्त्रता र मेरो इन्टर्नल डेमोक्रेसी कसले हनन गर्न सक्दैन। र मैले आफ्नो लजिक र सेन्स यदि लाउनै पाउँदिनँ भने किन मान्छे छ यो पार्टीमा, किन मान्छे होइन?
तपाईँ इन्टरनल वा आफ्नो
इन्टर्नल विषय होइन, मैले भन्न खोजेको यो एउटा
नै मैले जोड्न खोजेको इन्टरनल डेमोक्रेसीको प्र्याक्टिस मैले आफैभित्र पनि गर्न पाउनुपर्छ भन्नुभयो कम्युनिस्ट पार्टीभित्र, कम्युनिस्ट पार्टीभित्र
पाउनुपर्छ, बिल्कुल पाउनुपर्छ, पाउनुपर्छ हो। कमसेकम तपाईँले लजिकल रिजनिङ गर्ने त्यो चाहिँ तपाईँ अब म चाहिँ मेडिकल्ली प्रोभन पागल हो भने चाहिँ त्यो त विषय नै होइन, त्यो त विषय नै होइन।
प्लिज त्यस्तो त हामी कसैसँग कुरा कम्युनिस्ट पार्टीभित्र तपाईँले खोजेको चिज सम्भावना छ?
तर एउटा लजिकल व्यक्ति बिल्कुल छ, किन छैन होइन, किन छैन? जनवादको विषय छ यहाँ होइन। हामीले कुरा गर्दाखेरि इन्टर्नल, जहाँ इन्टर्नल डेमोक्रेसी नै हुँदैन त्यसो भए त हजुरको कर्मचारी हायर गरे भयो त।
यसरी बुझौँ, प्रदेश सभाहरू अब अहिले उपचार र कार्यवाहक भएको उहाँले दिइसकेका कारणले शेरबहादुर देउवाको नाम नलिउँ, उहाँ उपचारको क्रममा हुनुहुन्छ।
हजुर हजुर
पार्टीको सुप्रिमो जो छन्, तपाईँहरू त सुप्रिमो नै भन्नुहुन्छ, केपी ओली, शेरबहादुर देउवा वा पुष्पकमल दाहाल प्रचण्ड वा काठमाडौँमा भएका नेताहरू, त्यहाँ पनि महन्त ठाकुर, उपेन्द्र यादव, उहाँहरूले यहाँबाट कसलाई के बनाउने भन्ने डिसाइड गर्नुहुन्छ र तपाईँहरू त्यसमा लाछाप लगाइरहनु भएको थियो, मात्र त्यसका विरुद्ध तपाईँको विद्रोह हो।
हजुर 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 बिल्कुल। त्यो विद्रोहको एउटा पाटो हो। मैले भने यो विद्रोह चाहिँ विभिन्न किसिमका कुराहरू, विभिन्न किसिमका असहमतिहरू मात्र दलको विषय, दलको पार्टीको विषय होइन। मैले भनिनँ 107 जना मैले जब प्रदेश सदस्य भन्छु भने त्यो सम्पूर्ण दल, सम्पूर्ण इलेक्टेड, सम्पूर्ण समानुपातिक प्रणालीबाट आएका सबै सदस्यहरू र यो प्रक्रिया मैले भने सङ्घीयता कार्यान्वयनमा देखिएको उदासीनताप्रतिको यो विद्रोह थियो। यो विद्रोहले अब कहाँ कहाँ छोयो भन्ने विषय होइन, अब कसैलाई कहीँ पनि निगाएर कहीँ पनि निशाना भन्ने पनि।
अब त्यसमा पनि आउँला र अर्को सन्दर्भ पनि जोडौँला।
हजुर हजुर हजुर,
यति गरेपछि के तपाईँ अब पार्टीसँगै पनि विद्रोह गरिराख्नु भएको छ कि छैन? एउटा ब्रेक लिन्छौँ, त्यसपछि तपाईँसँगको संवादमा हामी पुनः छलफल गर्नेछौँ। खास गरी यो मध्य प्रदेश सभाभित्र देखिएको दृश्यले पार्टीभित्रको विद्रोहलाई नयाँ मोड त दिइरहेको छैन। कान्तिपुर समाचारमा एकैछिन ब्रेक, त्यसपछि पुनः संवादमा जोडिनेछौँ। कान्तिपुर समाचारमा पुनः स्वागत छ। आज हामी कान्तिपुर समाचारको न्युज टक अन्तर्गत रहबर अन्सारीसँग छलफल गरिरहेका छौँ। विशेषतः मध्य प्रदेश सभामा उहाँले आफैले आफैलाई किन कालो मोसो दल्नुभयो भन्ने विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँले विद्रोहको कुरा गर्नुभयो, प्रदेशको औचित्यको कुरा गर्नुभयो, त्यसपछि बाहिर मानिसहरूले हेर्दाखेरि तपाईँले तयारी गरेर गएको त देखिन्थ्यो, सबै चिज बोकेर गएको भएपछि कुन पोइन्टमा पुग्नुभयो तपाईँ? घरबाट जाँदा वा बाटोमा अघिल्लै दिन कति बेला पुग्यो कि अब म यो डिसिजन गर्छु कि आफैलाई तपाईँको भाषामा कारवाही कि अब म अब दल्छु कालो मोसो आफैलाई आज त यति गर्छु भन्ने कुन पोइन्टमा गएपछि हिजोकै दिनलाई मात्र हेर्ने हो भने वा त्योभन्दा अगाडि नै तपाईँको तयारी थियो, कहाँ गएपछि तपाईँ त्यो पोइन्टमा पुग्नुभयो?
होइन, हिजोकै दिनलाई टार्गेट गरेर मैले गरेको होइन। मेरो केही समयदेखि मेरो दिमागमा, मन मस्तिष्कमा यो कुरा खेलाइरहेको थियो कि यो मैले निरन्तर प्रदेश सभामा भ्रष्टाचारको विरुद्धमा, सुशासनको लागि होइन, र प्रदेश सदस्यहरू सच्चिनुपर्छ र हामीमाथि ठुलो जिम्मेवारी छ भन्ने कुरा निरन्तर बोलिरहेको थिएँ। र कमसेकम मैले कसैको साथ नपाउँदा एक्लै मैले आफ्नै काममा पनि त्यो चिज चाहिँ एउटा उदाहरणको रूपमा र अरूले प्रेरणा पाउन् भनेर गरेर देखाइरहेको थिएँ।
बोकेर लिने पोइन्टमा त पुग्नु पनि होइन, अब यो लिएर आज चाहिँ जान्छु अब भन्ने।
होइन होइन होइन, हो, यो हिजो हाम्रो 1 बजेको सेड्युल्ड बैठक थियो होइन, 1 बजेको सेड्युल्ड बैठक अलिकता ढिला भयो, 1.5 घन्टा जति ढिला भयो।
कति बजीतिर हिजो बैठक थियो?
र त्यतिखेर मलाई लाग्यो कि आज चाहिँ म त्यो विद्रोह मैले देखाउनु पर्ने हुन्छ, किन भन्दाखेरि आज यो एकदम यो एउटा ऐतिहासिक समय हो र यो समयमा गरिएको विद्रोहले चाहिँ सायद प्रदेशका सदस्यहरूले आउने दिनमा, भोलि पनि कुनै समय आउला, आजको 4 वर्षपछि पनि सरकार बनाउनु पर्ने समय आउला, सरकार बनाउने समयमा कोही मुख्यमन्त्रीका क्यान्डिडेट हुन्छन्, कोही मन्त्रीका क्यान्डिडेट हुन्छन्, उनीहरूले एकपटक याद गर्छन् कि फेरि प्रदेश सभाभित्र कुनै व्यक्तिले चाहिँ हामीले गरेका काम कर्म कुकर्महरूको हिसाब आजको दिनमा चाहिँ नगरिदियोस् भन्ने एउटा डर रहोस् भन्ने मेरो
प्रदेश सभा भवनभित्र छिर्दा तपाईँको गोजी चेक भएन? त्यो कालो मोसो त लिन पाइँदैन कानुन त,
होइन। मसँग एउटा कालो स्ट्याम्प प्याड थियो, त्यस्तो हाम्रो गोजी चाहिँ कुनै पनि प्रदेश सभा सदस्यको चाहिँ गोजी चेक हुन त्यहाँ स्क्यानर हुन्छ, मेटल स्क्यानर हुन्छ त्यो होइन, त्यो गोजी त कसैको पनि चेक गरेर।
स्क्यानरले त्यो देखाएन। ए तपाईँले त्यो स्ट्याम्पको मेसिनको युज गर्नुभएको थियो।
हजुर, स्ट्याम्प प्याड थियो मसँग, हजुर, त्यो देखिन्छ पनि त्यसमा।
त्यत्रो मेहनत कालो मोसो दल्नलाई स्ट्याम्प गोजीमा हालेर
है, के मेहनत छ र, बजारमा जानु, स्ट्याम्प प्याड 50 रुपियाँमा पाइन्छ, लिनुहोस्, ल भयो त। सबभन्दा कम मेहनतमा कालो मोसो भन्छु म त।
दलिहाल्यो। अब हिजोको तपाईँको संसदभित्र देखिएको गतिविधि, तपाईँको भाषामा विद्रोह र आजको अहिलेको स्टेटमेन्ट मसँग छलफल गरिरहँदाको कुराकानीमा तपाईँ निर्वाचित हुँदाको माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी छोड्दै हुनुहुन्छ।
हजुर हजुर। होइन, यो अब तपाईँले मलाई जुन प्रश्न गर्नुभयो नि, छु छुइनँ भनेर मैले भन्यो भने यसको फेरि अर्थको अनर्थ लाग्छ। म अलिकति यसमा ब्याकग्राउन्डमा जान खोज्छु।
प्लिज।
म जनयुद्ध लडेको व्यक्ति होइन, होइन, तर माओवादी आन्दोलन जनयुद्धमा घाइते भएका, आफ्नो प्राण अर्पण गरेका र यो एजेन्डा बोकेको यो पार्टी र यो पार्टीका लिडरबाट प्रेरित भएको व्यक्ति हो।
हो
जनयुद्ध लडेको पनि छैन, मेरो घरमा कोही शहीद परिवार पनि छैन, न त मेरो शाखा सन्तानमा कोही घाइते अपाङ्ग शहीद परिवार जनयुद्धमा लागेका छैनन् र कसैले आजसम्म जिन्दगीमा राजनीति पनि गरेका छैन
छन् तपाईँको फ्यामिलीभित्रबाट।
मेरो फ्यामिलीमा आजसम्म इतिहासमा, होइन हो।
हामीले लोकतन्त्र ल्याएकै सबै मान्छे राजनीतिमा आउन्, त्यो सहभागी इच्छा हुनेहरू सबै भनेको
र जतिखेर जनयुद्ध भइरहेको थियो, जतिखेर मेरा उमेरका भाइ बहिनीहरू बन्दुक बोकेर लडिरहेका थिए, उनीहरूसँग कुनै अप्सन थिएन, या मर्नु छ या लड्नु छ। त्यतिखेर म मेरो बुवाको जहाँ जहाँ पोस्टिङ हुन्थ्यो, कर्मचारी हुन्थ्यो, म त्यहाँ बोर्डिङ स्कुलमा टाई बेल्ट प्यान्ट सर्ट लाएर चाहिँ राम्रो स्कुलमा पढ्न जान्थेँ, होइन?
उहाँहरूले बुर्जुवा भनिरहेको स्कुल तपाईँ पढिरहनु भएको थियो
म स्कुल राम्रो स्कुलमा पढ्न जान्थेँ, होइन? र मलाई के लाग्थ्यो भन्दाखेरि यी व्यक्तिहरू, यी भाइ बहिनीहरू जो लडेका छन्, यिनीहरूको 10 वर्षको तपस्या भन्छु म यसलाई, होइन? यसले आज यो परिवर्तन सम्भव भएको। र म भन्छु, म माओवादी आन्दोलन प्रचण्डप्रति यति ऋणी छु, जुन उपलब्धिहरू आए, होइन, त्यो ऋण मैले यो जुनीमा चाहिँ तिर्न सक्दिनँ,
व्यक्तिगत रूपमा।
व्यक्तिगत रूपमा मैले तिर्न सक्दिनँ। मैले जतिसुकै जे गरे पनि माओवादी आन्दोलनले र जनयुद्धले ल्याइदिएको परिवर्तन र उपलब्धिहरूको ऋणको बोझ चाहिँ ममा सधैँ रहन्छ, मेरो जीवनमा रहन्छ।
अब यो रह्यो तपाईँको भूमिका।
यो एउटा विषय। अर्को विषय, म कहाँबाट प्रेरित भयो भन्दाखेरि प्रचण्डको विद्रोही नेचर र माओवादीमा उनले बोकेका एजेन्डाहरू र त्यो एजेन्डाहरूको ल्यान्डिङ। मैले भन्छु नि, आज पनि समकालीन राजनीतिमा प्रचण्ड राष्ट्रिय लेभलका नेता चाहिँ होइन, अन्तर्राष्ट्रिय लेभलका नेता हुन्। यस्ता नेताहरू बिरलै जन्मिन्छन्। मैले मेरो नेता भएर उहाँ मेरो नेता भएर मैले भने होइन, यस्ता होइन भन्दै गर्दाखेरि हो।
यतिन्जेल मेरो व्यक्तिगत स्वभावले पनि तपाईँको यो भूमिकाको रेस्पेक्ट गर्छु, त्यो तपाईँको निजी विचार हो।
तर आज के भएको छ भन्दाखेरि उहाँको विद्रोही क्यारेक्टर जुन छ अथवा माओवादी भित्रको विद्रोही चरित्र चाहिँ बिस्तारै लोप हुन थालेको छ। जुन कुराले मलाई प्रेरित गर्यो त्यो कुरा यो घरमा यति कोठा बनाए, यस्तो विशाल घर बनाए प्रचण्डले, यो आन्दोलनले, त्यहाँ दलितको स्पेस छ, त्यहाँ मुस्लिमको स्पेस छ, मजदुरको स्पेस छ, होइन?
म मान्यज्यूलाई एकदम सम्मानका साथ भन्दैछु, यो तपाईँको भूमिका भयो।
तर घरबाट प्रचण्ड टाढा गइरहनु भएको छ। हो हो
मेरो प्रश्न चाहिँ के थियो भने तपाईँ निर्वाचित हुँदाको माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टी तपाईँ छोड्दै हुनुहुन्छ?
होइन, मैले कहीँ पनि, मैले हिजो सदनमा पनि सोधेँ मेरो दलको नाम के हो भनेर मैले प्रश्न गरेँ।
हो, थाहै नपाएको दल
हो, त्यहाँबाट तपाईँले सायद तपाईँले त्यहाँबाट अर्थ लाउनु होला। सोध्नुको कारण के हो भन्दाखेरि म गोलाकारभित्र हँसिया हतौडा छाप नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट निर्वाचित भएको व्यक्ति हुँ। हामी सदनमा बस्दाखेरि त्यहाँ दलको नाम, दलको स्पेस हुन्छ। मेरो कन्फ्युजन के हो भन्दाखेरि म त्यही नेकपा माओवादी केन्द्रको प्रदेशसभा सदस्य हुँ कि म नेपाली कम्युनिस्ट पार्टी जुन केही दिन अगाडि बन्यो त्यसको सदस्य हो, यो मेरो कन्फ्युजन
बन्यो, त्यही भएर सोधेको।
हो।
तपाईँ त्यो पार्टीमा, मलाई एउटा चिज भनिदिनुहोस्, तपाईँ नेपाली कम्युनिस्ट पार्टीको सदस्य हो होइन?
र मलाई के लाग्छ भन्दाखेरि हजुर, अहिलेसम्म संसदीय दल अथवा प्रदेश सभामा म नेपाली कम्युनिस्ट पार्टीको सदस्य हो भनेर कुनै पनि किसिमको परिपत्र गरिएको छैन। हिजो मैले यो प्रश्न सोद्धाखेरि पछि मैले दलमा पनि सोधेँ म कुन पार्टीको सदस्य हो भन्दाखेरि तपाईँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सदस्य भन्नुभयो। जबसम्म प्रदेश सभामा
त्यो पार्टी अघि तपाईँले धेरै फुलबुट्टा जोडेर प्रशंसा गरेका माओवादी अध्यक्ष, तत्कालीन माओवादी अध्यक्षले विघटन गरिसक्नुभयो।
फुलबुट्टा जोडे होइन, जे हो त्यो कुरा भने मैले होइन। मैले अब म त अहिले हेर्नुहोस्, म केन्द्रको राजनीति गर्ने व्यक्ति होइन, म जब एउटा प्रदेशमा प्रदेश सभा सदस्य छु।
यसलाई अलि अझ सहज बनाउन सिम्पली भनेको प्रचण्ड जहाँ जानु भएको छ तपाईँ त्यहाँ जान चाहिरहनु भएको छैन।
हजुर प्लिज, हजुर, म प्रचण्ड चाहिँ मैले भन्ने प्रचण्डले बनाएको विशाल घर छोडेर बाहिर निक्लिन खोजिरहनु भएको छ। म प्रचण्डलाई तपाईँ फिर्ता आउनुहोस् भन्न चाहन्छु। फेरि तपाईँ जुन एजेन्डा बोकेर तपाईँको जुन विद्रोही शैलीका साथ तपाईँले आफ्नो एजेन्डालाई स्थापित गर्नुहुन्थ्यो त्यो शैली नछोड्नुहोस्। विद्रोहीबाट चाहिँ तपाईँ कम्प्रोमाइज गर्ने नेतातिर चाहिँ नलाग्नुहोस् भन्न चाहन्छु। मेरो आफ्नो चाहना हो।
यस, अब मैले त्यही जोड्न खोजेको, तपाईँ नेपाल कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीमा जान इन्ट्रेस्टेड हुनुहुन्न।
अनि त्यो कुरा मैले भनिनँ। नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्डले आफ्नो विद्रोही स्वभावलाई फेरि ल्याउँछन् र क्रान्ति गर्छन् भन्ने म त अटोमेटिक उहाँहरूले त म जुन दलमा छु एउटा चिठीले मलाई नेपाली कम्युनिस्ट पार्टीको सदस्य बनाइदिन्छ।
प्रचण्डको क्रान्तिको अपेक्षा अहिले नेपाली समाजले गरिरहेछ कि प्रचण्ड शेरबहादुर देउवा र केपी ओलीको विदाईको प्रतीक्षा गरिरहेछ?
होइन, मैले होइन, अब त्यो क्रान्ति र विदाईको विषय चाहिँ यो टेक्निकल विषय हो। तर म के भन्छु भन्दाखेरि क्रान्ति चाहिँ ग्राउन्डमै गएर गर्ने क्रान्ति भन्दा नि क्रान्तिकारी सोच जरुरी छ, विद्रोही चेत जरुरी छ। त्यो चेतलाई प्रचण्डले कसरी पुस्तान्तरण गर्छन्, व्यक्ति विशेषको म कुरा गर्दिनँ, होइन।
जम्मा 38 वर्ष भयो, अब कति लाग्छ उहाँलाई पुस्तान्तरण गर्न, नेतृत्व हस्तान्तरण गर्न? अझै
हो, त्यो विषयमा अब चाहिँ उहाँले गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। किनभने कुनै पनि व्यक्तिको चाहिँ एउटा शारीरिक क्षमताको पनि विषय हुन्छ। मैले भन्छु नि, प्रचण्ड जुन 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 प्याकेज हो नि प्रचण्ड, त्यो प्याकेज चाहिँ प्रचण्ड एआई या मसिन होइनन्, आर्टिफिसियल इन्टेलिजेन्स या मसिन होइनन्, होइन, मनुष्य व्यक्ति हुन् हो।
होइन, व्यक्ति हुन्, 38 वर्ष एउटा पार्टी एउटा नेतृत्वमा बसेपछि पटक पटक सरकार गर्नु थाक्नुभयो होला, प्लिज बसिदिनुहोस्, अब रिटायर लाइफ जिउनुहोस्।
एउटा भनेपछि उनका केही लिमिटेसन्स छन् उनका, होइन, थाक्नुभन्दा पनि यो हुँदै लामो समयसम्म त्यही ठाउँमा रहिराख्दाखेरि उहाँ विभिन्न प्रकारका एलिमेन्ट्सहरूसँग घेराबन्दीमा पर्नुहुन्छ।
तपाईँले सबै गतिविधि काम कुरा पार्टी छोड्ने गरिसक्नुभयो कि भन्न चाहिँ किन गाह्रो, मैले नबुझेको।
होइन, मैले कहाँ पार्टी छोडेको छु? मैले होइन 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 होइन
पार्टी संसद दलको व्हिप नमान्ने, अनि पार्टी नेतृत्वको फोन नउठाउने, अहिले यो नेपाली कम्युनिस्ट पार्टीमा गएर क्रान्तिकारी पारा छोड्नुभयो, फर्किनुहोस् माओवादी केन्द्रमै भन्ने, अनि त्यो चाहिँ के हो?
होइन, कुन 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 विधानले चाहिँ पार्टी नेतृत्वको फोन नउठाउँदाखेरि चाहिँ पार्टी छोडेको?
व्हिप नमानेको चाहिँ कारवाही गर्न योग्य हो,
अच्छा हो, व्हिप नमानेको कारवाही गर्न पाइन्छ भने म के भन्छु भन्दाखेरि पार्टीले मलाई कारवाही गरोस्।
गर्नुहोस्, त्यसपछि जान सजिलो हुन्छ होइन,
कारवाही भन्ने कुरा चाहिँ एउटा चिठीले चाहिँ पार्टीबाट निकालियो भन्नु भन्न मसँग स्पष्टीकरण मागिन्छ नि, होइन होइन होइन, मसँग स्पष्टीकरण मागिन्छ, मैले आफूलाई त डिफेन्ड गर्न पाउँछु नि।
त्यसपछि छोड्न सजिलो हुन्छ, त्यस छोड्न सजिलो हुन्छ तपाईँलाई।
छोड्ने मान्छेले त स्पष्टीकरण दिँदैन, ल ठिक छ भनेर मैले भनिदिन्छु। तर म होइन
बाटो खोज्ने हो नि त, अलिक सहज बनाउने। व्हिपै नमानिसकेपछि त तपाईँलाई कारवाही गर्न त संसदीय दललाई एक मिनट पनि लाग्दैन
हो, अब म एउटा कुरा भन्छु, व्हिप मान्नु र नमान्नु व्हिपको कानुनी प्रावधान छ।
छ।
24 घन्टा अगाडि संसदीय दलको बैठक बसेर संसदीय दलमा निर्णय गरेर व्हिप जारी गरिन्छ। अब तपाईँ टेक्निकल पार्टतिर आउनुभयो।
तपाईँ पुरा पुर पोइन्ट समातेर बस्नु भएको छ दलसँग होइन?
हिजोको विश्वासको मत लिने सदनमा विश्वासको मत लिनुभन्दा 1 घन्टा अगाडि वाट्सएपमा मेसेज आएको छ कि व्हिप जारी भयो भनेर।
व्हिप
कुनै कानुनले वाट्सएप र फोनको मेसेजलाई मान्दैन। कुनै संसदीय दलको बैठक बसेको छैन त्यसभन्दा अगाडि र 24 घन्टाको विषय पनि छैन। भनेपछि मैले व्हिप र अनुव्हिपको मैले कुरा गरिनँ। मलाई जे कुरामा चित्त बुझ्यो त्यो गरेँ र मैले त्यसको क्ल्यारिटी दिएको छु।
स्पष्टीकरण सोध्यो पार्टीले भने,
छैन, सोध्यो भने म दिन्छु स्पष्टीकरण।
कारवाही गर्यो भने
कारवाही गर्यो भने किन कारवाही गर्यो भन्ने कुरा त मैले त त्यसको लजिकल रिजन त दिन सक्छु नि, होइन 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 होइन, धन्यवाद भन्न सजिलो हुन्न।
त्यसपछि तपाईँलाई पनि धन्यवाद भन्न सजिलो हुन्छ कि भने।
मैले भन्न, म त यो पार्टीको ऋणी हुँ, मैले एउटा धन्यवाद भनेर गइदिनु चाहिँ
कसैले एकदमै धेरै कसैको प्रशंसा गर्न थाल्यो भने बुझ्नुहोस् कि उसले अब तपाईँलाई धन्यवाद भन्दैछ भन्दा पनि हुन्छ नि होइन?
होइन। मैले भन्न मैले यो जुनीमा ऋण तिर्न सक्दिनँ भने एउटा धन्यवाद दिएर म जानु भनेको त्यो मेरो तर्फबाटको बेइमानी देखिन्छ।
पोलिटिक्समा पनि त्यस्तो हुन्छ।
त्यो होइन, त्यो कुरा होइन। धेरैले त्यो कुरा एनालाइज गरिरहेको छ नि त, त्यो कुरा होइन।
ल, यसको एउटा अर्को पार्टलाई व्याख्या गरौँ।
हजुर
तपाईँले सङ्घीयताको प्रशंसा पनि गर्नुभयो, तर सँगसँगै अबको यो प्रदेश सभाबाट कोही मुख्यमन्त्री बन्नलाई वा सरकार बनाउनलाई योग्य छैनन् भन्नुभयो, म ठिक छु?
हजुर,
भनेको तपाईँको उद्देश्य प्रदेश सभा डिजल्भ गर्ने हो,
होइन, यदि यो प्रदेश सभाले, प्रदेश सभा भनेपछि यो मधेस प्रदेशका 107 जनाले यदि निकास दिन सकिरहेका छैनन् भने र त्यो धरातल छैन भने त जनताले त फ्रेस म्यान्डेट दिनु पऱ्यो नि त। तपाईँ आफू पनि त्यहाँ बसिरहने, कुनै निकास नदिने, सत्ताको लडाइँ गरिरहने, भ्रष्टाचार बढिरहने र सबैले अब सिचुएसन कस्तो आयो भन्दाखेरि यो अझ 2 वर्ष चल्दाखेरि त लगभग 107 जना मान्छेले म पूर्व मन्त्री भन्नुपर्ने हुन्छ।
मन्त्री बन्ने।
अनि यो झन्डावाला गाडी चढ्नलाई नै प्रदेशसभा गइएको हो त? कहाँ छ त जनताको एजेन्डाको स्पेस कहाँ छ?
यदि
मधेस प्रदेश सभामा मधेसी जनताले के स्पेस पाएका छन् भन्ने कुरा यो मेरो गम्भीर प्रश्न हो। र यसलाई एउटा एङ्गलबाट यो सङ्घीयता विरोधी हो, प्रदेशसभा विघटन गर्न खोजिरहेछ भन्नु चाहिँ, जस्तै एउटा म एक्जाम्पल दिन्छु, मान्यज्यू, यदि फलानुले सरकार बनाइदियो भने चाहिँ सङ्घीयता धरापमा पर्छ भन्छन्।
मलाई लागेको हो, मलाई लागेको हो, प्लिज
यही संविधानभित्र रहेर दल दर्ता भएको दल त्यहाँ सदनमा छन्, मेरो दलले बनाउँदा चाहिँ सङ्घीयता हेल्दी छ, स्वस्थ छ, तपाईँको दलले बनाउँदा चाहिँ सङ्घीयता धरापमा। सङ्घीयता धरापमा कुनै दल पर्टिकुलरले गरेको होइन। सङ्घीयता धरापमा पार्नुमा कुनै पनि दलका सदस्यहरू ठिक नभएर भएको।
मैले बुझ्न खोजेको तपाईँ स्वयं त्यही ठाउँमा हुनुहुन्छ जहाँबाट सकारात्मक सन्देश दिन सक्नुहुन्थ्यो, जवाफ दिन सक्नुहुन्थ्यो, संसदीय समितिहरू छन् त्यहाँ हुनुहुन्छ।
हजुर,
प्रदेश सभालाई नै पुरा पुर अल ओभर नालायक छौ भन्ने अथोरिटी तपाईँलाई चाहिँ कसले दियो? त्यसो भए कहाँबाट ल्याएर आउनुभयो?
प्रदेश सभालाई नालायक छ भन्ने अथोरिटी यो देशका 3 करोड जनतालाई छ।
ए त्यस्तो हामी देख्छौँ युट्युबमा 3 करोड जनताले हेर्नै पर्ने भिडियो भनेर, त्यस्तो कुरा नगरौँ।
होइन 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 होइन, यो देशका 3 करोड जनतालाई होइन, यो अथोरिटी होइन, यो अथोरिटीको विषय होइन, यो मैले पाएको अथोरिटी होइन, होइन होइन, सबैलाई बेइमान भन्नु होइन।
तपाईँले अथोरिटी चाहिँ कहाँबाट पाउनुभयो मात्रै कुरा मेरो सिम्पल। सबैलाई बेइमान भन्न त मिल्दैन नि।
प्रदेश सभाको फङ्सनिङले निकास दिन नसक्नु भनेको हामी सबैको यसको जिम्मेवार चाहिँ सामूहिक रूपमा हामी ल्याउँ भन्छौँ, होइन होइन होइन, त्यो विषय होइन।
हलो हलो अड्काएर गोरु चुट्ने भन्छन् नि, त्यस्तै गरे होइन तपाईँले?
हामी सबैले यसको सामूहिक जिम्मेवारी लिनुपर्छ। एउटा जिम्मेवार प्रदेश सभा सदस्यले चाहिँ यसको जिम्मेवारी लिन सक्नुपर्छ। होइन, म ठिक।
तपाईँले यति भनिरहँदा कसैले यही बहानामा सङ्घीयतालाई नै खतम गर्ने वा त्यसलाई नाच्ने देख्नुभयो, मध्य प्रदेशले सरकारै दिन नसक्ने स्थिति आयो, त्यही भएर सङ्घीयता चाहिँदैन, यसै पनि यसको आवाज जोडतोडले उठाइराखेका छन्, कसै न कसैले उठाइराखेका छ भन्यो भने जसले सङ्घीयताका लागि शासन आफ्नो घर आँगनमा आओस्, विकृत शासनको पक्षमा होइन यो प्रश्न पनि, सुशासन सहितको शासन घर आँगनमा आओस्, म जस्तै वर्ण, मेरो जस्तै भाषा, मेरो जस्तै भेष भएका मानिसहरू सरकारको पहुँचमा पुगुन् भनेर आहुति दिएर सङ्घीयता ल्याएका थिए, तिनको रगतमाथिको बेइमानी हुन्छ कि हुँदैन?
हो, कस्तो शासन गरेर हो हो, राइट राइट राइट। मैले सङ्घीयता खारेज गर्नुपर्छ भन्ने विषय बोलेकै बोलिनँ, होइन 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 होइन, मैले भनेको थिएँ होइन, त्यो त मैले कहीँ पनि बोलिनँ।
मैले तपाईँको कामले त्यहाँ पुर्यायो भने बोल्नुभयो त मैले पनि भन्न।
8 वर्षमा 8% पनि आशा जगाउन नसक्नु भनेको कहीँ न कहीँ गलत व्यक्तिहरू इलेक्ट भएर कुनै न कुनै रूपमा आइरहेका छन् भन्ने विषय हो सामूहिक रूपमा। र म के भन्छु भन्दाखेरि करेक्सन गर्ने अप्सन हुन्छ, जनताले करेक्सन गर्न सक्छन्, जनताले करेक्सन गर्न सक्छन्।
तपाईँको कुरा, तपाईँले भनेको विद्रोह जनताले पनि बुझुन्।
हजुर
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुर, नमस्कार।